जेनजी आन्दोलनपछि सरकार ढल्नुका साथसाथै संसद विघटन गरिएपछि आगामी फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचन आउन अझै 4 महिना बाँकी भए पनि आगामी निर्वाचनको नतिजालाई लिएर अहिलेदेखि नै विभिन्न अट्कलबाजी हुन थालेका छन्। बदलिएको राजनीतिक परिस्थितिमा चुनावी नतिजा कस्तो आउला वा कसको पक्षमा जाला भन्ने चासो सर्वत्र देखिएको छ। फेरि पनि परम्परागत राजनीतिक दलहरू नै चुनाव जितेर आउनेछन् या नयाँ उदाएका दलहरूले बाजी मार्नेछन्, धेरैको चासो यसैमा छ। नेकपा एमाले बाहेकका सबैजसो दलहरू चुनावमा जान तयार भइसकेका छन्। निर्वाचनको मिति घोषणा भए यता केही नयाँ दलहरू पनि गठन भएका छन्। केही बिल्कुल नयाँ दल बनेका छन् भने केही पुराना दल फुटेर पनि नयाँ बनेका छन्। त्यसैले पनि अबको चुनावी नतिजालाई विगतको नतिजाका आधारमा अनुमान लगाउन सजिलो छैन। अहिले नै पूर्वानुमान गर्नु हतारो हुनेछ, तर हालसम्मको अवस्था हेर्दा भने पुराना दलहरू आफ्नो खस्कँदो वर्चस्व रोक्ने अभियानमा हुनेछन्। नयाँ गठन भएका दलहरूले पुराना दलहरूको अलोकप्रियतालाई आफ्नो पक्षमा पार्ने प्रयास गर्नेछन्। कुनै पनि क्रान्ति वा जनआन्दोलनपछिको अवस्था हेर्दा आन्दोलनमा सहभागी भएको र नेतृत्व गरेको राजनीतिक शक्ति नै त्यस लगत्तैको निर्वाचनबाट अनुमोदन भएको उदाहरण भेटिन्छ। 2007 सालको क्रान्तिदेखि 2046 सालको जनआन्दोलन अनि 2062-63 को जनआन्दोलन पछिको निर्वाचनबाट आन्दोलनको नेतृत्व गरेका शक्तिहरू नै सर्वाधिक अनुमोदन भएका थिए। 2046 सालको परिवर्तनपछि काङ्ग्रेस र वामपन्थीहरू बलियो भएर आए। 2062-63को जनआन्दोलनपछि सशस्त्र आन्दोलनबाट शान्तिपूर्ण राजनीतिमा आएको माओवादी पहिलो बनेको थियो। यही पृष्ठभूमिमा अहिले ठूलो भनिएका दल र तिनका नेतृत्वहरूमाथि प्रश्न उठाएर आन्दोलन गरेका जेनजीले समर्थन गरेर खुलेका दलहरू निर्वाचनको प्रतिस्पर्धामा उत्रिँदैछन्। सरसर्ती हेर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र साना ठूला विभिन्न एक दर्जन वामपन्थी दलहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी आफ्नो अस्तित्व जोगाउन प्रतिस्पर्धामा होमिनेछन्। पुराना तीन दलको काम कारबाहीमाथि प्रश्न उठाएको र यसअघिको निर्वाचनमा भाग लिइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई उनीहरूभन्दा अलग राखेर प्रतिस्पर्धामा आउने तयारी गर्दैछ। आन्दोलनपछि जेनजीको समर्थन रहेको दावी गरेर कैयौँ नयाँ दलहरू दर्ता भएका छन्। अन्तरिम सरकारको मन्त्री रहेका कुलमान घिसिङको सक्रियतामा पूर्व सचिव अनुप कुमार उपाध्यायको नेतृत्वमा गठन भएको उज्यालो नेपाल र सफल व्यवसायीको छवि बनाएका वीरेन्द्र बस्नेत गतिशील लोकतान्त्रिक पार्टी मार्फत राजनीतिमा होमिएका छन्। धरानका मेयर हर्क साङपाङले पनि श्रम संस्कृति पार्टी बनाएर चुनावमा जाने तयारी गरिरहेका छन्। दक्षिणपन्थी धारमा रहेको राप्रपा जेनजी आन्दोलनपछि सुस्ताएको देखिन्छ। बरु राप्रपासँगैको मिल्दोजुल्दो एजेन्डा अघि सारेर दुर्गा प्रसाईले राजा, राजतन्त्र, धर्मनिरपेक्षताको खारेजीको वकालत गरिरहेका छन्। यति हुँदाहुँदै पनि उनको अभियान राजनीतिक दलको रूपमा दर्ता नहुने निश्चित जस्तै भएको छ। जेनजी आन्दोलनले पुराना दलहरूलाई अस्वीकार गरेको देखिन्छ। त्यसो त अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा नै पुराना र विवादित उम्मेद्वारहरूलाई विदा गर्नुपर्ने भन्दै नो not again जस्ता अभियानले काङ्ग्रेस, एमाले र माओवादीका लोकप्रिय भनिएका कैयौँ नेताहरूलाई आछु आछु पारेको थियो। 2084 सालको निर्वाचनले उनीहरूमाथि थप सङ्कट ल्याउने ठानिएकोमा त्यसको 1.5 वर्ष अघिको जेनजी आन्दोलनले कैयौँ नेताहरूलाई असान्दर्भिक बनाइसकेको छ। प्रमुख दलका कैयौँ नेताहरू असान्दर्भिक भइसकेको सन्दर्भमा तिनलाई कसले विस्थापित गर्ला भन्ने कौतूहलता अहिले देखिएको छ। जेनजी आन्दोलनले जुन खालको तरङ्ग ल्याउने अपेक्षा थियो, निर्वाचन आयोगमा दल दर्ताको आँकडा हेर्दा त्यो अवस्था भने देखिँदैन। छिटपुट रूपमा अरू कैयौँ दल दर्ता भए पनि अहिले हर्क साम्पाङको श्रम संस्कृति, व्यवसायी वीरेन्द्र बहादुर बस्नेतको पहलमा खुलेको गतिशील लोकतान्त्रिक पार्टी, मन्त्री कुलमान घिसिङ नेपथ्यमा बसेर गठन गरेको उज्यालो नेपाल पार्टी मुख्य देखिएका छन्। त्यसमा पनि उज्यालो नेपाल पार्टीले जेनजी आन्दोलनमा सहभागी कैयौँ पक्षको समर्थन रहेको दावी गर्दै आफूलाई मियोको रूपमा उभ्याउन खोजेको छ। जेनजी आन्दोलनकारीहरूको एउटै दल बन्न नसकेको, बनेको दलमा पनि स्वीकार्य र आशालाग्दो नेतृत्व नभएको भन्दै कतिपयको मत विभाजित हुँदा पुरानैको वर्चस्व हुने त होइन भन्ने चिन्ता व्यक्त हुन थालेको छ। जेनजी आन्दोलनपछि जेनजी अलायन्स, जेनजी फ्रन्ट लगायतका नाममा विभिन्न मोर्चा बनेका छन्। आन्दोलनको अग्रपंक्तिमा देखिएका तर दलहरूमा आबद्ध नभइसकेकाहरूले निर्वाचनमा भाग लिने सम्भावना छ। त्यस्तोमा स्वतन्त्र उम्मेदवारी दिने, नयाँ दलहरूले समर्थन गर्ने वा उनीहरूले एउटै उम्मेद्वारलाई समर्थन गर्ने अवस्था पनि रहन सक्ने आन्दोलनमा संलग्नहरू बताउँछन्। त्यसमाथि सत्तामा रहेका दल र नेताहरू एकजुट हुने, भेटघाट बढाउने क्रियाकलाप गरिरहेका छन्। आगामी दिनमा ती दलहरूबीच कुनै निर्वाचन क्षेत्रमा सहकार्य हुने सम्भावनाले जेनजी आन्दोलनकारीहरूलाई चुनौती थप्ने कतिपय टिप्पणीकारहरू बताउँछन्। नयाँ पुस्ताका जेनजी र नयाँ दलहरूको आगमनले दबाव सिर्जना गरिरहेको बेला पुराना दलहरूलाई आफ्नो गुमेको विश्वसनीयता फर्काउनु पर्ने चुनौती छ। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस अहिले नेतृत्व परिवर्तनको तयारीमा जुटेको छ। यद्यपि प्रतिनिधि सभाको निर्वाचन अघि महाधिवेशन गर्ने कि पछि गर्ने भन्ने टुङ्गो नलाग्दा काङ्ग्रेस यतिबेला आन्तरिक किचलोमै अल्झिएको छ।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादी अनि लोकतान्त्रिक समाजवादी पार्टीसँग गठबन्धन गरेर चुनाव लडेको थियो। चुनावपछिको करिब 3.5 वर्षको अवधिमा काङ्ग्रेस धेरैजसो समय सत्तामा रह्यो। सत्तामा जानुको औचित्य पुष्टि गर्न नसक्नु, सरकारमा रहँदा आफ्नो एजेन्डा र उपस्थितिको औचित्य पुष्टि गर्न नसक्नु उसका कमजोरी रहे। खास गरी पछिल्लो एमाले काङ्ग्रेस गठबन्धनका बेलामा काङ्ग्रेसले आफ्नो छवि क्षति हुने काम र क्रियाकलाप गरेको देखिन्छ। यो अवधिमा सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा अनेक विवादमा तानिए। राणामाथि नक्कली शरणार्थी प्रकरणमा संलग्न भए पनि सत्ताका कारण उनले उन्मुक्ति पाएको आरोप लागेको छ। अब निर्वाचनमा जाँदा यी पक्षले काङ्ग्रेसलाई पहिलेको तुलनामा धक्का लाग्ने देखिन्छ। अघिल्लो पटकको तुलनामा काङ्ग्रेसको लोकप्रियता यति बेला खस्कँदो छ। नेताहरूको अलोकप्रिय क्रियाकलाप अनि कतिपय भ्रष्टाचार र व्यथितिहरूमा शीर्ष नेतृत्वहरूमाथिको प्रश्नका कारणले काङ्ग्रेसको लोकप्रियता घटेको छ। यस्तो अवस्थामा नेतृत्व परिवर्तन नगरेरै चुनावमा जाँदा काङ्ग्रेस थप कमजोर हुने आकलन गरिएको छ। अर्को ठूलो दल नेकपा एमाले अहिले पनि संसद पुनर्स्थापनाको माग गर्दै देशभर प्रदर्शन गरिरहेको छ। चुनावमा नजाने अडान एमालेको छ। त्यसो त यस्तो परिस्थितिमा चुनावमा जानु एमालेका लागि सबैभन्दा चुनौतीपूर्ण हुने देखिन्छ। गत चुनावमा प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको एमाले समानुपातिकतर्फ सबैभन्दा बढी अर्थात् 34 सिट पाएको थियो। तर त्यस यताको 3.5 वर्षको अवधिमा एमाले निरन्तर रूपमा साख गुमाइरहेको छ। गत निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथिको मुद्दा दायरको अपजस एमाले अध्यक्ष केपी शर्मा ओलीले खेपिरहेका थिए। त्यति बेला नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको द्वन्द्वका कारण उनका समर्थकहरूले ओलीलाई सामाजिक सञ्जालमा चर्को आलोचना गर्दै आएका छन्। जेनजी आन्दोलन हुँदा देशको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली नै थिए। आन्दोलनमा नागरिकमाथि गरिएको दमनको मूल्य एमाले चुनावमा चुकाउनु पर्ने हुन सक्दछ। यसै पनि पछिल्लो समय एमालेको लोकप्रियता घट्दै गएको छ। त्यसमाथि जेनजी आन्दोलनमा प्रहरीको गोली प्रहारबाट 22 सहित कुल 76 जनाको ज्यान जाने गरी भएको घटनाको सबैजसो अब्जस ओलीको भागमा परेको देखिन्छ। सैनिक उद्धारबाट केही दिन ब्यारेक बसेपछि गुन्डुमा फर्किएका ओलीले त्यसयता जेनजी आन्दोलनमा संलग्न र अहिले सरकारमा भएकाहरूलाई निरन्तर दुत्कारिरहेका छन्, जसले उनको साख बढाउन मद्दत गरेको छैन। जिल्ला र स्थानीय तहसम्म व्यवस्थित सङ्गठन हुनु उसको सबैभन्दा सबल पक्ष हो। तर खस्कँदो लोकप्रियताका कारण ती कार्यकर्ताहरूले कसरी जनमत जुटाउन सक्छन् भन्ने चुनौती एमालेलाई छ। जेनजी आन्दोलनपछि पुराना दलहरू कति दबावमा परेका छन् भन्ने उदाहरण हो हालै गठन भएको नेपाली कम्युनिस्ट पार्टी। जेनजी आन्दोलन र त्यसको तरङ्गपछि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका झन्डै एक दर्जन वाम घटकहरू जोडिएर नेपाली कम्युनिस्ट पार्टी गठन गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका दुई मध्ये एकीकृत समाजवादी र माओवादी केन्द्र अघिल्लो निर्वाचनमा एउटै गठबन्धनमा सामेल भएर निर्वाचनमा होमिएका थिए। प्रत्यक्षतर्फ उनीहरूले पाएको मत एकअर्काको सहकार्यमा आएको हो। समानुपातिकतर्फ भने माओवादीले 14 सिट जित्दा एकीकृत समाजवादीले थ्रेस होल्ड नै कटाउन सकेको थिएन। एकातिर 10वटा दल एकता गरिएको छ भने अर्कोतिर यही एकताकै कारण माओवादी र एकीकृत समाजवादी चोइटिएका छन्। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल लगायतका नेताहरू एकजुट हुँदा जनार्दन शर्मा, घनश्याम भूषाल लगायतका नेताहरू अलग्गिएका छन्। यसको प्रभाव आगामी चुनावको नतिजामा देखिन सक्नेछ। जेनजी आन्दोलनले पुराना नेताहरूलाई अस्वीकृत गर्दै नयाँ नेतृत्वको माग गरेको थियो। तर नेपाली कम्युनिस्ट पार्टीका नाममा दशकौंदेखि नेतृत्वमा रचगच गरिरहेका उनै नेताहरूको जमघटले मात्रै उनीहरूका लागि आगामी चुनाव अनुकूल हुने देखिँदैन। गत चुनावमा एकाएक उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि आफ्नो वैकल्पिक शक्तिको साथ जोगाउन सकेन। दल दर्ता गरेको केही महिनाको मेहनतमै रासोपाले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 13 गरी कुल 21 सांसद जितेर चौथो ठूलो दल बनेको थियो। रासोपाको उदय परम्परागत दलहरूलाई ठूलो चुनौती बनेको थियो। तर सुरुवातदेखि नै रासोपाले एकपछि अर्को सङ्कट सामना गर्नु पर्यो। रवि लामिछानेको नागरिकतामा प्रश्न उठेर पहिलो पटकको सांसद पद खारेज भयो। दोस्रो पटक उनी झनै भारी मतका साथ निर्वाचित भए। त्यसपछि सहकारी ठगी आरोपको मुद्दा चलेपछि उनी हाल थुनामा छन्। 3.5 वर्ष अघिको निर्वाचनमा आफ्नो वर्चस्व भएको क्षेत्रमा रासोपाले आफ्नो प्रभाव कायम राखे पनि जनविश्वास विस्तार गर्न चुकेको आकलन गरिएको छ। त्यसमाथि रविको लोकप्रिय छविमै टिकेको रासोपाले रवि बिनाको आफ्नो अस्तित्व र पहिचान बनाउन सकेको देखिँदैन। पछिल्लो समय पार्टीभित्र एकपछि अर्को किचलो देखिन थालेको छ। कतिसम्म भने कैयन चर्चित नेताहरूले नै पार्टी परित्याग गर्न थालेका छन्। रासोपाका संस्थापक महामन्त्री मुकुल ढकालले केही समय अघि नै रासोपा छोडेका थिए। जेनजी आन्दोलनपछि मात्रै अर्का दुई चर्चित अनुहार सुमना श्रेष्ठ र सन्तोष परियारले पनि रासोपा परित्याग गरेका छन्। परियार रासोपा संसदीय दलका प्रमुख सचेतक थिए भने सुमना पूर्व मन्त्री पनि हुन्। पछिल्लो समय आन्तरिक असन्तुष्टि बढ्दै गएको र अन्य नेताहरू पनि पार्टी छोड्ने मनस्थितिमा पुगेको देखिन्छ। यसले रासोपाप्रतिको आम नागरिक भरोसा पनि गुम्दै गएको छ। यस्तो अवस्थामा आगामी चुनावमा रासोपाको नतिजा कस्तो हुन्छ यसै आकलन गर्न सकिने अवस्था भने छैन।
यसैगरी मधेसमा प्रभाव जमाएका दलहरू पनि पछिल्लो समय टुटफुटको चपेटामा परेका छन्। जनता समाजवादी दल, जनमत पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी लगायतका दलहरू लगातार फुट्दै गएका छन्। पछिल्लो चुनावबाटै उदाएको नागरिक उन्मुक्ति पार्टी समेत टुक्रिएको छ। यसरी सबैजसो परम्परागत दलहरू र अघिल्लो चुनावबाट उदाएका दलहरू पनि आन्तरिक कलहले कमजोर बन्दै गइरहेको समयमा जेनजी आन्दोलनपछि उदाएका दलहरू आगामी चुनावमा निर्णायक हुन सक्दछन्। यद्यपि जेनजीहरू आफै एकजुट हुन नसकेको र व्यक्तिगत लोकप्रियतालाई उपयोग गर्ने योजनासहित गठन भएका कैयन नयाँ दलहरूका लागि पनि जनताको विश्वास जित्नु सजिलो भने पक्कै हुने छैन।